स्तन क्यान्सर विश्वभरकै महिलाहरूमा सबैभन्दा धेरै देखिने क्यान्सर हो। नेपालमा पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा छ भने स्तन क्यान्सर दोस्रोमा। तर अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने केही वर्षभित्रै स्तन क्यान्सर 1 नम्बरमा पर्ने अनुसन्धानकर्ताहरूको ठहर छ।
स्तन क्यान्सरको हामीले यसको कारण थाहा छैन, यसलाई रोक्न सकेको छैनौँ, होइन। त्यसो भने नम्बर 1 घटेपछि त नम्बर 2 त अगाडि आइहाल्छन्, होइन। त्यसैले स्तन क्यान्सर चाहिँ बढ्ने नै वाला छन् र बढ्ने नै छन्। र यसको लागि भनेको चाहिँ हामीले एक त जनचेतना नै जगाउनु जरुरी छ र यसको लागि हुने टेस्टहरू चाहिँ सकभर नेपालको हरेक ठाउँमा चाहिँ उपलब्ध भयो भने प्रारम्भिक अवस्थामा यसको पहिचान हुन्छ र ट्रिटमेन्ट हुन्छ।
नेपालमा स्तन क्यान्सर 40 देखि 50 उमेर समूहका महिलाहरूमा बढी देखिएको छ। पछिल्लो समय असन्तुलित खाना, ढिलो विवाह तथा सन्तान उत्पादन, स्तनपानमा कन्जुस्याई जस्ता कारणले महिलाहरूमा स्तन क्यान्सरको समस्या बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। 1% पुरुषमा समेत स्तन क्यान्सर पाइने गरेको छ।
केही पर्सेन्ट चाहिँ त्यो चाहिँ वंशानुगत पनि हुन्छ, तर एउटा के छ भने ए टाइप पर्सनालिटी भनेर भनिन्छ, जो चाहिँ अलिकति खानपान भनौँ न, अलि मोटोपनको कुराहरू भयो, कन्ट्रासेप्सनको कुराहरू भयो, बच्चाहरू चाहिँ लेट जन्माउने कुराहरू भयो, धेरै उमेर भएसम्म चाहिँ यो महिनावारी सुरु नहुने, धेरै महिना धेरै वर्षसम्म महिनावारी भइराख्ने, यो सबै कारणहरू, खानपानको कारणहरू, मदिरापान, धुम्रपान, यी सबै कारणहरूले चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ यस्तो खालको महिलाहरूमा चाहिँ बढी देखिन्छ।
स्तन क्यान्सरबाट बच्न 20 वर्षभन्दा माथिका महिलाले समय समयमा स्तनको स्क्रिनिङ गराउने, सन्तान जन्माइसकेका महिलाले प्रत्येक 1 वर्षमा मेमोग्राम गराउने गर्नुपर्दछ। महिनावारी भएको 7 दिनमा आफ्नो स्तनमा आफैले छाम्दा कुनै गिर्खा देखिए त्यो स्तन क्यान्सरको लक्षण हुन सक्छ। पहिलो चरणमा पत्ता लागेको स्तन क्यान्सरको विभिन्न पद्धति मार्फत उपचार भए बिरामी 5 देखि 10 वर्षसम्म बाँच्न सक्छन्। तर दोस्रो चरणभन्दा माथिको उपचार जटिल हुँदै जान्छ। तसर्थ स्तन क्यान्सरबारे समयमै सचेत हुन चिकित्सकहरूको सुझाव छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।